दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीमाथि एमालेको कब्जा भएको छ। आखिर के कारणले कब्जा भयो, किन कब्जा भइरहेको छ, सुशीला कार्कीले आखिर सरकार विस्तारमा किन ढिलाइ गरिरहेकी छिन् भन्ने विषयमा पनि आज तपाईँमा हामी यसै विषयमा जानकारी गर्छौँ भने त्यसैसँगै महेश बस्नेत एमालेका नेता भनेका महेश बस्नेतले पनि अहिले धम्की दिँदै हिँडिरहेका छन्। एमालेको राज अझै पनि हटेको छैन, यस विषयमा पनि हामी तपाईँमाझ जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, यो सँगै जेनजीका लिडरहरू अहिले कहाँ लुकिरहेका छन्, आखिर जेनजीका लिडरहरूलाई किन धम्की आइरहेको छ र पत्रकारहरूलाई अहिले एमालेबाट किन धम्की आइरहेको छ र सरकारलाई र प्रधानमन्त्री सुशीला कार्कीमाथि किन कब्जा जमाउन खोजिँदैछ, किन खोज्दैछन् एमाले सरकार भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, नेपालमा जेनजी युवाहरूले नेपाल कब्जा गरेसँगै यति बेला नेपालमा अन्तरिम सरकार सुशीला कार्कीको सरकार बनेको छ। सुशीला कार्कीले आफ्ना 3वटा मन्त्रीमण्डल छनौट गरिसकेर 4वटा मन्त्रीमण्डल भइसकेका छन् भने अझै पनि 10 जना मन्त्रीहरू छनौट गर्न बाँकी नै छ। यो अन्तरिम सरकार हो, 6 महिनाको अन्तरिम सरकार हुनेछ र 6 महिनामा पछि फागुन 21 गते चुनाव हुनेछ, निर्वाचन हुनेछ। त्यसपछि जेनजीहरूको माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनिनेछ, प्रदेश सरकार खारिज हुनेछ र संविधान संशोधन हुनेछ भनेर माग राखिएको थियो। तर अझै पनि सुशीला कार्कीले यो कुरा सुने जस्तो छैन, किनभने सुशीला कार्कीले जेनजी युवाहरूले आन्दोलन गरेपछि प्रधानमन्त्री जनताले नै चुनेको र छानिएको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेकी छिन्। तर पनि अझै पनि जेनजीका मागहरू पुरा भएका छैनन्। जेनजीका माग भ्रष्टाचार नियन्त्रण गर्नु मात्र हुँदै होइन, जेनजीहरूको माग त भ्रष्टाचार नियन्त्रणसँगै प्रदेश सरकार खारेज होस्, प्रदेश सरकारको केही पनि काम छैन, संविधान संशोधन होस् र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनोस् भन्ने। अहिलेसम्म प्रधानमन्त्रीलाई जनताले चुन्न सक्दैन थिए, सांसदबाट दुई तिहाई या गठबन्धन गरेरै सरकार या प्रधानमन्त्री बन्ने थियो। तब अब भने जसरी हामी वडाध्यक्ष मेयरलाई चुन्छौँ त्यसरी नै प्रधानमन्त्रीलाई चुन्नुपर्छ भन्दै जेनजीहरूले आन्दोलन गरेका थिए। तर यति बेला त्यो माग भने पुरा भएको छैन। सुशीला कार्कीले फेरि प्रतिनिधि सभाकै चुनाव फागुन 21 गते गर्न लागेकी छिन्। यो सबैलाई फाइदा हुने भनेकै काङ्ग्रेस एमाले माओवादीलाई हो, किनभने यो देशमा ठुलो दल भने नै ठुलो शक्ति भनेकै काङ्ग्रेस हो, त्यसपछि एमाले, त्यसपछि माओवादी हो। काङ्ग्रेस र एमाले सँगै करिब दुई तिहाई बहुमत छ। दुई तिहाई बहुमत भए नै भए पुग्यो भने सिधै सरकार बन्न सक्छ। के त एमालेकै सरकार बन्छ, के त काङ्ग्रेस सरकारमै हुन्छ। यी दुई पार्टी त कहिले पनि सरकारबाट हट्न सक्दै सक्दैनन्। अहिले संसद विघटन त गर्यो, 6 महिनाको लागि त संसद विघटन गर्यो, त्यसपछि अझ 6 महिनापछि त संसद अझ त्यही आउने हो, प्रतिनिधि सभा बैठक त्यही हुने हो, प्रतिनिधि सभा त्यही हुने हो। त्यसैले जेनजीहरूले भनिरहेका छन् कि यस्तो निर्णय गर्दाखेरि फेरि सत्तामा पहिलाकै नेताहरू आउने हुँदा हामीले सुशीला कार्कीलाई भनेकै छौँ कि जेनजीका लिडर सुदन गुरुङले भनेका छन् कि अझैसम्म पनि कुरा नमिलेको भनेर सुदन गुरुङले भनिरहेका छन् र जेनजीहरूका लिडरहरू अहिले च्यापच्याप्ती सार्वजनिक भइरहेका छन्। धेरैले प्रवेश दाहाल पनि पछिल्लो समय चर्चामा विषयमा उठिरहेका छन्। जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनिँदैन तबसम्म हामी आन्दोलन गर्न छोड्दैनौँ भन्दै अहिले जेनजी युवाहरूले भनिरहेका छन्। जेनजी युवाहरूले जसको लागि आन्दोलन गरे त्यो भइरहेको छैन। भ्रष्टाचार नियन्त्रण मात्र गरेर पुग्दै पुग्दैन, हामीले त प्रदेश सरकार खारेज अनि संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनिएका हौँ, किन भएन भन्दै जेनजी युवाहरू आक्रोशित बनिरहेका छन्। फेरि पनि यो सरकार अहिले पनि एमालेकै कब्जामा छ, किनभने एमाले काङ्ग्रेसले नै अहिले सरकार चलाइरहेको छ। सुशीला प्रधानमन्त्री भए पनि, जनताले चुनेको प्रधानमन्त्री भए पनि अहिले सबै निर्णयहरू एमाले काङ्ग्रेसले गरिरहेका छन्। किनभने जति बेला राष्ट्रपति निवासमा, रामचन्द्र पौडेलको निवासमा जति बेला प्रधानमन्त्री चुनिने कार्यक्रम या बैठक बसिरहेको थियो फागुन 24 गते राति र 25 गतेतिर, तब त्यति बेला भने त्यहाँ प्रचण्ड पनि थिए, एमालेबाट महेश बस्नेत सहितका त्यहाँ नेताहरू त्यहाँ उपस्थित थिए रे र काङ्ग्रेसबाट गगन थापा सहितका नेताहरू त्यहाँ उपस्थित भएर सल्लाह गरिरहेको छ भन्ने कुरा स्रोतका अनुसार दाबी खुलाएको छ। यो सँगै दर्शकवृन्द, यति बेला यो फागुन 21 गते अझ फेरि उही सरकार उही शैलीको चुनाव गर्ने हो भने फेरि पनि एमालेकै कब्जामा हुनेछ सरकार। सुशीला कार्कीमाथि अझ एमाले नै हस्ताक्षर गरिरहेको छ र एमाले नै कब्जा गरिरहेको छ भन्ने कुरा स्वतः देख्न सकिन्छ दर्शकवृन्द। त्यसैगरी हिजो पनि संविधान दिवस धुमधामसँग मनाइयो। संविधान संशोधन गरेर बनाएको भए त्योभन्दा राम्रो हुने थियो। हिजो संविधान संशोधन नगरिकन संविधान दिवस मनाइयो र यो मतलब बुझ्न सकिन्छ कि अब फेरि पनि उही पहिला जस्तै निर्वाचन हुने, पहिला जस्तै नेताहरूले गठबन्धन गरेर नै सरकार बनाउने प्रपञ्चहरू अझै पनि उस्तै नियम, उस्तै कानुन, उस्तै संविधान लागू हुन्छ भन्ने कुरा स्पष्ट लेख्न सकिन्छ दर्शकवृन्द। त्यसैगरी सुशीला प्रधानमन्त्री भएपछि एमालेको कब्जामा छ अहिले पनि। अझै पनि सुशीला कार्कीले मन्त्रीमण्डल विस्तार नगर्नु, मन्त्रीमण्डल अगाडि नबढाउनु र जेनजी युवाहरूको सबै माग पुरा नगर्नुमा अझै पनि एमालेको हस्ताक्षर छ र कतै न कतै सुशीला कार्कीले पनि एमालेकै कुरा सुनिरहेको छ भन्ने कुरा यहाँबाट स्पष्ट बुझ्न सकिन्छ। त्यसैगरी दर्शकवृन्द, एमालेका महेश बस्नेतले अहिले धम्की दिँदै हिँडिरहेका छन् भन्ने कुरा आइरहेको छ। जसले एमाले विरुद्ध र ओली विरुद्ध बोल्छ त्यसलाई महेश बस्नेतले धम्की दिँदै हिँडिरहेको छ भन्ने कुरा अहिले पत्रकार टेकमान शाक्यले पनि खुलाएका छन्। टेकमान शाक्यले हिजो मात्रै आफ्नो अभिव्यक्ति दिँदै भनिरहेका छन् कि मलाई ज्यानै मार्ने सम्मको धम्की आएको छ महेश बस्नेत र महेश बस्नेतबाट परिचालन गरिरहेका व्यक्तिबाट मलाई ज्यान मार्ने धम्की आइरहेको छ भन्दै उनले भनेका छन्। यसमा सम्बन्धित निकायको ध्यान जाओस् भन्न म चाहन्छु। त्यसैगरी यति बेला एमाले र ओली विरुद्ध जो कोही बोल्नेलाई पनि महेश बस्नेतले धम्की दिइरहेको छ। म यो तपाईँलाई मैले प्रस्तुत गरि नै हालेँ। अहिले नारायणगढ मुगलिङ सडक दाउन्ने क्षेत्रमा पहिरो खसेको हुनाले काठमाडौँ र पश्चिम हुँदै काठमाडौँसम्म पुग्ने यात्रुको लागि अहिले त्यहाँ समस्या भइरहेको छ र जो नारायणगढ मुगलिङ सडकमा थियो त्यो तुइन पुल नजिकै निरन्तर पहिरो गइरहेको छ। अहिले पनि पहिरो गइरहेको छ। केही समय अगाडि आधा घन्टा जति अगाडि पहिरो गएको थियो र अझै पनि त्यहाँको सडक खुल्न सकिरहेको छैन। अझै पनि मुगलिङ सडक, नारायणगढ मुगलिङ सडक अझै पनि बन्द छ। आज साँझसम्म पनि गाडी सञ्चालन हुने र सडक सञ्चालनमा आउने अवस्था देखिँदैन, किनभने निरन्तर वर्षा भइरहेको छ। निरन्तर वर्षासँगै त्यहाँ पहिरो जाने सङ्ख्या बढिरहेको छ भने निरन्तर त्यो पहिरो जानभन्दा अगाडि पनि 7 घन्टाभन्दा बढी जाममा बसेर जाम परेर गाडीहरू त्यहाँबाट निस्केका छन् भने अझै पनि त्यहाँ जाम भइरहेको छ, उकुस मुकुस नै भइरहेको छ। र त्यसैसँगै ओमप्रकाश आर्यालले, गृहमन्त्री भएका ओमप्रकाश आर्यालले भने अहिले केही पनि यदि जनताहरूमा समस्या भयो भने, यदि जेनजी आन्दोलनहरूले भइरहेको बेला जेनजी आन्दोलनलाई अहिले एमाले काङ्ग्रेस र कुनै पनि व्यक्तिले कुनै पनि समस्या भयो भने, कतैबाट धम्की आउँदैछ, केही आउँदैछ भने, कुनै पनि समस्या छ भने सिधै गृहमन्त्री कार्यालयमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै गृहमन्त्री ओमप्रकाश आर्यालले सम्पर्क नम्बर छोडेका छन् दर्शकवृन्द। त्यसैसँगै आज देशभरि कोशी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशमा वर्षाको सम्भावना बलिरहेको छ। सतर्कता अपनाउनुहोला र कोशी प्रदेश र गण्डकी प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको छ। यसैसँगै क्रिकेट टोली युई जानबाट आज वञ्चित बनेको छ। युई सरकारले एजेन्सीहरूले भिसा नदिएको हुनाले अहिले नेपाली क्रिकेट टोली नेपालमै बसिरहेका छन् भने अझै पनि प्रशिक्षक त्यहाँ युए पुगिसकेका छन् भने नेपालमै रहेका नेपाली क्रिकेट टोली अझै पनि भिसा लागेको छैन। भिसा सुस्त भयो, ढिला भयो भन्दै क्यानका प्रवक्ता छुम्बी लामा तामाङले हामीलाई जानकारी गराएको छ दर्शकवृन्द। हवस् दर्शकवृन्द, आजको अपडेटबाट यति नै। हामी थप अपडेट लिएर भोलि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको विषयवस्तुमा हामीले सुशीला कार्कीमाथि एमालेको हस्ताक्षर भन्ने विषयमा चर्चा गऱ्यौँ भने यससँगै महेश बस्नेतले धम्की दिइरहेको विषय पनि चर्चा गऱ्यौँ। महेश बस्नेतले एमालेकै राज चल्छ र एमालेकै अझसम्म पनि राजै चल्छ, राजै खोजाउन चलिरहेका छन् भने अझै पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। जो कोहीलाई पनि कारवाही गर्नै पर्छ। अब जनताको शासन चल्नै पर्छ। नियम कानुन अनि सबै जनताको लागि या अरूको लागि बनाएको हो कि एमाले काङ्ग्रेसको लागि पनि नियम कानुन बनाएको हो भन्ने कुरा यहाँबाट ध्यान जाओस् भन्न चाहन्छु भने हामी छुटिन्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।